5 कट्ठा जग्गाकै निहुमा के आफ्नै आमाको आत्महत्या गरेका हुन् त छोराले? यसबारे पुरा जानकारी भिडियोको अन्तिमसम्म दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय हाम्रो देश नेपालमा हत्या हिंसा जस्ता जघन्य अपराधका घटनाहरूले चरम सीमा पार गरिसकेको छ। यति बेला आफ्नै घरभित्र आफ्नै हत्या हिंसा घटनाहरू बढ्दै गएका छन्। श्रीमानबाट श्रीमतीको हत्या, छोराले बुवाको हत्या अनि हुँदाहुँदा छोराबाट पनि आमाको हत्या। किन बन्दैछन् यस्ता दर्दनाक एवं डरलाग्दा घटना पछिल्लो समयमा सामान्य? आजको घटना पनि यस्तै प्रकृतिको रहेको छ। मोरङ जिल्लाको पथरी भन्ने ठाउँमा एकदमै दुखद एवं दर्दनाक घटना घटेको छ। जगमाया श्रेष्ठ नाम गरेकी एक आमा विगत 4 दिनदेखि हराइरहेकी थिइन्, जुन कुरा उनको आफ्नै कान्छा छोरालाई समेत थाहा हुँदैन। कस्तो अचम्म! तर अझ बढी अचम्मको कुरा त के छ भने 4 दिन अगाडि नै छोरा मर्निङ वाकको लागि निस्केको भनेर हातमा चप्पल बोकेर जंगलबाट हस्याङ फस्याङ गर्दै निस्केको स्थानीयले देखेका रहेछन्। कहिले मर्निङ वाक नजाने मान्छे यसरी एक्कासी 4 बजे जंगलको बाटो मर्निङ वाक जानु, आमा 4 दिनदेखि हराउनु र अहिले 4 दिनपछि सोही जंगलमा एक मृतक मान्छेको कंकाल भेटिनुको पछाडि केही न केही त रहस्य पक्कै छ भन्ने कुरा हामी अनुमान पनि लगाउन सक्छौँ। आफ्नै छोरालाई मर्निङ वाकबाट आउँदै गर्दा उनको शरीरबाट मट्टीतेलको गन्ध आएको कुरा पनि स्थानीयले बताएका छन्। यति बेला छिमेकीहरूले जंगलको बीचमा ठूलो आगो बलेको पनि देखेका रहेछन्। साथी स्थानीयहरूको बयानलाई ध्यान दिने हो भने उनीमाथि शङ्का गर्ने अनेकौं ठाउँहरू रहेका छन् र त्यसै आधारमा प्रहरीले उनलाई हिरासतमा लगिसकेको अवस्था छ। पैसाको मुख कालो हुन्छ भन्छन् मान्छेले, पैसाको अगाडि को आफ्नो को बिरानो पनि छुट्याउन छाडिसक्यो। अब त केही समय अगाडिदेखि आमा छोराको बीचमा जंगलको जग्गाको विषयलाई लिएर मनमुटाव चलिरहेको र जग्गाकै विषयमा मुद्दा पनि चलिरहेको कुरा बाहिर आएको छ। यसै विषयलाई लिएर आमा छोराको बीचमा बोलचाल समेत नरहेको स्थानीयले बताएका छन्। 5 कट्ठा जग्गा छोराको जग्गा आमाको नाममा पास गर्नुपर्ने भनेर सुनवाई समेत भइसकेको गाउँलेहरूले बताएका छन्। यही मुद्दाको सुनवाई भएपछि आमा बेपत्ता थिइन्, तर आज अचानक जंगलमा एक लासको कंकाल भेटिएको छ र रातो चुराले यो कंकाल महिलाकै रहेको प्रमाणित पनि भएको छ। लास पनि एकदमै नजलाउनु पर्ने ठाउँमा जलाइएको छ र अझैसम्म रातो चुराका टुक्राहरू स्पष्ट देखिरहेको गाउँलेहरूले बताएका छन्। यो हत्या छोराले नै गरेको हुनुपर्ने सबैको राय छ र सबुत प्रमाण पनि उनको विरुद्धमा रहेको छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला र तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। भ्रष्टाचार गरेको भन्दै वडा अध्यक्षलाई कालो मोसो र जुत्ताको माला। केही समय अगाडिको मात्र घटना हो यो। विप्लव निकट अखिल क्रान्तिकारी जाजरकोटका केही अभिवक्ताहरूले जाजरकोटको छेडागहा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई कालो मोसो दलेर जुत्ताको माला लगाइदिएका छन्। उनै वडा अध्यक्ष रामबहादुर केसी आज घटनाबारे विस्तृत जानकारी दिँदै फोन मार्फत मिडियामा जोडिएका छन्। उनलाई कालो मोसो दलेर जुत्ताको माला लगाइदिनुको तस्बिर सामाजिक सञ्जालमा जताततै छ्यापछ्याप्ती भएको छ। उनका अनुसार एक महिना अगाडि उनीसँग चन्दा मागिएको र आफूले दिए अस्वीकार गरेपछि बीचमा पटक पटक फोन आएको तर आफूले बोल्न भने नपाएको खुलाएका थिए। तर हिजो 81 वडा कार्यालयमा भएको एउटा बैठकमा सहभागी भइसकेर आफू नास्ता गर्न जाँदा होटलमा नै आएर 4 जना व्यक्तिले टाउकोमा आँखामा हातपात गरेको उनको भनाइरहेको छ। अहिले हातपात गरेको र त्यस पछाडि आफूलाई कालो मोसो दलेर जुत्ताको माला पनि लगाएको बताएका छन्। धन्न समयमा नै भाग्न पाएर आफ्नो ज्यान जोगाएको बताएका छन्। विप्लव निकट अखिल क्रान्तिकारी समूहले भने उनलाई भ्रष्टाचारीको संज्ञा दिएर उनले गरेको भ्रष्टाचारको कामको कारवाही गरेको भन्दै यसो गरिएको बताएका छन्। तर उनी भने आफूले भ्रष्टाचार नगरेको र यी सब उनीहरूको झुटो आरोप मात्र रहेको बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जंगली बँदेल धपाउन छाडिएको करेन्ट लागेर दाजुभाइको मृत्यु। जंगली बँदेलको लागि छाडिएको करेन्ट लागेर बैतडीमा 2 जनाको ज्यान गएको छ। निधन हुनेमा जिल्लाको सूर्यनय नगरपालिका 5 स्वालीका 21 वर्षीय सन्तोष चन्द र 18 वर्षीय अमृत चन्द रहेका छन्। बुधबार राति 10:45 बजे घर नजिकै रहेको मकैबारीमा जंगली बँदेलको लागि छाडिएको बिजुलीको तारबाट करेन्ट लागेर दुवैजनाको निधन भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बोधराज ओझाले जानकारी दिनुभयो। जंगली बँदेल मार्नका लागि मकैबारीमा करेन्ट छोडेको रहेछ। उनीहरू बँदेल धपाउन मकैबारी गएका बेला करेन्ट लागेको भन्ने बुझिएको छ। करेन्ट लाग्ने बित्तिकै दुवैजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुने दुवैजना सहोदर भाइ हुन्। घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक राजेश साई नेतृत्वको टोली घटनास्थलतर्फ खटिएको छ। सबैजसो स्थानमा लगाएको मकैबारी जंगली जनावरको नष्ट गर्न थालेको किसानहरूलाई मकै बाली जोगाउन धौधौ परेको छ। बुधबार राति 9 बजेतिर उनीहरूलाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता निरीक्षक बोधप्रकाश जोशीले जानकारी दिए। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पीडितलाई न्याय दिन खोज्दा मेन पावर व्यवसायीले गुण्डा लगाएर कुटे। काठमाडौँको सामासुकी स्थित ट्रिपल स्टार मेन पावर गएका युट्युबरलाई मेन पावर सञ्चालक र उनका समर्थकहरूले निर्घात कुटपिट गरेका छन्। विवादको क्रममा हात हालाहाल हुँदा 3 जना घाइते भएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी दिनेश राज मैनालीले बताए।
वैदेशिक रोजगार सम्बन्धी विषयमा विवाद हुँदा मेन पावर सञ्चालक र समर्थक युट्युबरमाथि जाई लागेका थिए। कुटपिटबाट मेचिङ नेपाल च्यानलमा कार्यरत 34 वर्षीय दिपेश राज पाण्डे र 42 वर्षीय हरिप्रसाद पाठक र 35 वर्षीय दशरथ भण्डारी पनि घाइते भएका छन्। मंगलबार दिउँसो मेन पावरबाट पीडित भएकाहरूको स्थानमा युट्युबरहरू टोखा नगरपालिका 14 स्थित मेन पावरको कार्यालयमा पुगेका थिए। घाइतेहरूको वसुन्धरा स्थित ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे कसैले उजुरी नगरेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जले अनुसन्धान गरिरहेको एसएसबी मैनालीले बताएका छन्। मेन पावरका पदाधिकारी र युट्युबको बीचमा एक आपसमा विवाद हुँदा हाताहालाल भएको थियो। उता पीडितले भने गुण्डा लगाएर आफूमाथि कुटपिट गरेको आरोप लगाएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। विवाह गरेको 5 महिनामा श्रीमानले मृगौला पीडित श्रीमतीलाई छोडेर फरार। महेन्द्रनगर घर भएकी 23 वर्षीय उमेरकी पार्वती बोहरा नाम गरेकी एक महिला अहिले मृत्युसँग लडिरहेको अवस्थामा काठमाडौँको एउटा कोठामा अलपत्र परेकी छिन्। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका उनका कैलाश बोहरा नाम गरेका श्रीमानले उनी मर्ने कुरा थाहा पाएपछि बीच बाटोमा नै अलपत्र छोडेर गएका छन्। पार्वती आफ्ना पीडा अनि व्यथाहरू सुनाउँदै आज मिडिया सामु रुँदै आएकी छिन्। पार्वतीका दुवै मृगौला फेल भएका छन्। आफूले लाख बिन्ती गरेको र म जस्तो केटी अरू पनि पाउँछस् भनेर श्रीमानलाई सम्झाउँदा पनि श्रीमानले आफूलाई साथ दिने बाचा गरेर विवाह गरेको बताउँदै रुन्छिन् उनी। विवाह भएको 2-3 महिना उपचार गरेको र अहिले 5 महिना पनि नपुग्दै श्रीमानले आफूलाई बिचल्ली बनाएर हिँडेको उनी बताउँछिन्। बिरामी श्रीमतीलाई यसरी काठमाडौँको एउटा बन्द कोठामा छोडेर आखिर कहाँ गए त उनी? चामल लिएर आउँछु भनेर हिँडेका श्रीमानको अहिलेसम्म कुनै खबर नरहेको बताउँदै रुन्छिन् उनी। घर परिवार श्रीमान सबैबाट हेला मात्र पाएको बताउँछिन् उनी। आफूसँग खानाको लागि एक गेडा अन्न पनि नरहेको र उपचारको लागि एक पैसा पनि नरहेको उनी बताउँछिन्। अहिलेसम्म अरूले दिएको खानेकुराले जसो तसो छाक टारेको उनी बताउँछिन्। उनका बाबु उनलाई एउटा मृगौला दिन तयार छन्, तर त्यही मृगौला फोर्न समेत पैसा नभएको भन्दै भक्कानिन्छन्। उनी बुवा आमाले पनि कति करुण उनको उपचारको लागि भएको 2 कट्टा जमिन पनि बेचिसकेका रहेछन्। उनको उपचारको लागि 7 लाख रुपैयाँ खर्च गरिसकेका छन् उनका परिवारले। श्रीमानको परिवारले मेरो घरमा नआइजा बरु मर भनेर गाली गरेको बताउँछिन् उनी। मेरो घरमा आइस भने कुटिदिन्छु समेत भनेका रहेछन् उनलाई। दर्शक आउनु सुरु गरौँ आजको अर्को विषयवस्तु। बिरामी अनिता खड्का आफै हिँड्न थालिन्। टिकटक स्टार मन्दिरा भेट्न पुग्दा अनिता मक्खै परिन्। अनिता खड्का र विनोद खड्काको यो जोडीलाई नचिन्ने सायदै कम होलान्। यो जोडी नेपालकै एउटा नमुना जोडीको रूपमा चिनिएको छ। टिकटकबाट भाइरल भएको यो जोडीको वास्तविकता निकै नै मार्मिक र आत्मीयताले भरिएको छ। पछिल्लो समय अनिताको स्वास्थ्यमा निकै सुधार आएको छ। कुनै समय अनिताको शरीरको तौल घटेर 27 किलोसम्म पुगेको थियो, तर अहिले अनिता निकै मोटाएकी छिन्। अहिले उनकै तौल बढेर 55 किलो पुगेको छ। अहिले उनी बिना कसैको सहारा बस्न सक्छिन्। सामान्य चिजहरू मुखसम्म हातले लगेर आफै खान सक्छिन्। मान्छे चिनिन्छन् र एकदमै खुसी साथ रहन्छन्। अपरेसन फेल भइसकेपछि निकै पनि दुखद समयबाट गुज्रिएको अनिता परिवारले अहिले भने सामान्य खुसी र अधिकतम दुखी नै छ। खुसी यो मानेमा कि अनिता हिँड्न सक्नेसम्म भइन्। उनी दुःख चाहिँ उनको उपचार पैसा अभावले गर्दा रोकिन्छ। भगवान जस्ता श्रीमान पहिलो पटक नै थियो यसरी रोएको अनिताको सुस्वास्थ्यका लागि उनले आफ्ना आँसुहरूलाई लुकाउनै सकेका थिएनन्। पछिल्लो समय अनिता खड्काको स्वास्थ्यमा एकदमै क्रमिक सुधार देखिएको थियो। अस्पतालमा अनिताको राम्रो हेरचाह र स्याहार सुसार गरेर आमाजु दिदी बसेकी छिन्। विनोद पनि कहिलेकाहीँ मात्रै आउन पाउँछन्, किनकि काम जो उनले गर्नुपर्छ र कामसँगै अनिताको उपचारको लागि खर्च जुटाउने जिम्मा जो उनको काँधमा छ। उनी अनितालाई बेला बेला हेर्न आउँछन् अनि उनी आएसँगै अनितालाई खुसी राख्ने र प्रयत्न गर्छन् र अन्तत जाने दिन आइहाल्छ अनि फेरि छुटिने जो गाह्रो हुन्छ। पछिल्लो समय केही दिन अघि अनिताको स्वास्थ्यमा एकदमै सुधार देखिएको थियो र उनको अनुहारमा बेग्लै चमक पनि थियो। उनी दिनानुदिन झन्झन सुध्रिँदै गइरहेको थिइन्। यसै क्रममा अनितालाई भगवान जस्ता श्रीमान विनोदले अस्पतालबाट आफ्नो घर गुल्मीसम्म आफैले डोर्याएर काखमा सुताएर लगेका थिए। त्यति मात्र होइन, दशैंलाई लक्षित गर्दै घर रङ्ग्याउनेदेखि बाहिर खन्ने जोत्नेसँगै अनितालाई गीत पनि गाएर सुनाएको भिडियो पनि भाइरल भएको थियो। पुनः अनिताको फेरि शल्यक्रिया हुने भएसँगै उनको शल्यक्रिया एकदमै राम्रो ढङ्गबाट होस् भन्दै घरमा पूजाआजा समेत लगाउँदै उनका ग्रह दशा सबै छुटेर जाउन् भन्दै भगवान जस्ता विनोदको काखमा बसेर पूजा सम्पन्न गरेको भिडियो पनि एकदमै भाइरल भएको थियो। अहिले अनितालाई एकदमै महत्त्वपूर्ण र एकदमै डरलाग्दो शल्यक्रिया पनि सफलतापूर्ण भयो। अहिलेसम्म जसरी सबैले साथ सहयोग गर्दै आउनु भएको छ उहाँहरू सबैलाई धन्यवाद भन्दै अझै अब झनै सहयोग चाहिने दिन आएसँगै सबैले साथ दिनुहोला भन्दै अपिल पनि गरियो। डाक्टरले समेत अबको शल्यक्रिया भगवान भरोसा भनिसकेपछि सो अनिता परिवार आत्तिएको थियो, किनकि यो शल्यक्रिया अहिलेसम्मकै सबैभन्दा डरलाग्दो मध्येको एक हो। त्यसैगरी अनिताको यो अन्तिम शल्यक्रिया उनलाई भेन्टिलेटरमा राखेर उनको शल्यक्रियाको तयारी भएसँगै गरिएको थियो। उनलाई हेर्न, रुन, भेट्न धेरै महानुभावहरू साथै श्रीमती सहितको आफन्तजनको अस्पतालमा ठूलो लस्कर थियो। उनको यो शल्यक्रिया सफल होस् भन्दै हामीले भगवानसँग प्रार्थना गरेका थियौँ। ट्याक्टेस्ट ट्युबमा सहायताले बोल्ने गरेकी अनिताको श्वास प्रश्वास नलीमा भएको समस्याले उनको आवाज नआउने र सास फेर्न पनि असहज हुने गरेको बेला बेला त सास रोकिएला झैँ हुने खालको अवस्था थियो। टेक स्टेम ट्युबले कि त नभित्रको भागलाई सुधार्ने र बिगार्ने, तर अनिताको भने भित्री भागमा सुधार भइरहेकोले थप 3 महिनाको लागि डाक्टरले ट्युब नै नलगाउने सुझाव दिएको बताएका थिए। यसो हुँदै गर्दा अनिता पहिलेको अवस्थामा नै फर्किएको देखिन्थ्यो। न त उनी बोल्न सकिन्थ, नत्र आवाज नै आउँथ्यो, न त उठ्नै। पछिल्लो समय अनिताको स्वास्थ्य पूर्ण बिग्रिएको थियो। केही दिन अघि मात्रै यही सेरोफेरोमा अनितालाई पुनः अपरेसन थिएटरमा लगिएको थियो। बारम्बार अनितालाई अपरेसन गर्नुपर्ने भएसँगै परिवार एकदमै दुःख चिन्ता देखिन्थ्यो। उनी फेरि पहिलेको जस्तै ठिक भएर आएको हेर्न पाइयोस् भन्दै परिवार भगवानसँग बिन्ती बिताउँछे। अनिता अपरेसन थिएटर जाँदै गर्दा उनी रुँदै थिइन्, जुन देख्दा जो कोहीको मन रुन स्वाभाविक नै थियो। तर अनिताको बारे एकदमै भ्राम समाचारहरू जुन उनको मृत्यु भएको भन्दै फैलाएको थियो, उक्त समाचार एकदमै झुटो भएको सबै माझ जानकारी गराउँदछौँ। सामान्य भ्युज र डलरको खेती गर्ने ती मिडियाहरूप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। पत्रकारिताले स्वतन्त्रता दिएको छ, तर यसको मतलब यो होइन कि जिउँदो मान्छेलाई यस्तो गरियोस्। यस्ता समाचार भाइरल नै रहँदा उक्त परिवारमा केही बितेको होला, कसले परिकल्पना गरेको होला र मानवको मानवता बिर्सनु हुँदैन। अनिताको चाँडै स्वास्थ्य शुभलाभको कामना गर्दछौँ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ।